मानसिक यातना दिने, चाहिँदो नचाहिँदो अनैतिक कुराहरू गर्ने भन्ने विषयमा मसँग कुरा गरेको थियो। ज्वाइँ नेपालमा आउँदैन तबसम्म यो लासलाई चाहिँ व्यवस्थित ठाउँमा हस्पिटल अथवा व्यवस्थित ठाउँमा लगेर राख्नु। मलाई ज्वाइँले यस्तो यस्तो गर्यो, ज्वाइँले फलाना अब केटीसँग बसेर फोटो खिचेर पठाउने,
आफै मरेको हो रहेछ भने त कसैलाई दुःख दिने नियत पनि होइन हाम्रो, तर कसैले मार्ने नै बाध्यता बनाएको रहेछ भने कानुनले छोड्दैन, हामीले पनि छोड्ने छैन। प्रकाश भुजेल जुनसुकै हालतमा पनि जहाँ पनि बोल्नको तयार।
फोटो चाहिँ यस्तो यस्तोहरू। अब
उहाँहरूको भनाइ चाहिँ अरूसँग लागेको केटा भन्ने कुरा भएको रहेछ। कानुनी कटघरामा को जाने को बस्ने सबै लेख्छ क्या, गल्ती जसले गर्छ त्यो त कहाँ बाँच्नै सकिँदैन नि। आज लास हेर्नुहोस् त ल्याएर गेटमा यसरी राख्नु परेको छ। कमाउन गएको बिचरा अर्काको देशमा होइन, बाक्सामा प्याक भएर आउनु परेको छ। एउटा सानो बच्चा छ अरे, त्यो बच्चाको लागि कुनै सञ्जाल यहाँ पत्रकार साथीहरूकै छेउमा मैले भनेको छु, चाहे माइती पक्षको गल्ती हो चाहे घर पक्षको गल्ती होस्, भोलि अनुसन्धान गर्दै जाँदा पुलिस प्रशासनबाट अनुसन्धान गर्दै जाँदा भोलि गल्ती निक्लेको खण्डमा न माइती पक्षलाई हामीले साथ दिन्छौँ न घर पक्षलाई। हामी अहिले न्युट्रलमै छौँ, अहिले हामी यो कुरालाई फ्याट्टै भनिहाल्दैनौँ को दोषी भनेर, तर यसको छानबिन हुन्छ, पक्कै हुन्छ, छानबिन हुन्छ। दोषी निक्लेको खण्डमा भोलि जो पनि कानुनको कटघरामा उभिन पर्छ। हामी उभिसकेका छौँ यो केसलाई लिएर। हामी कानुनभन्दा माथि छैनौँ, कानुनलाई मध्यनजर राख्दै हामी निष्पक्ष रूपमा के हो त यसको छानबिन हुनैपर्छ। र कुनै पनि नेपाली चेली आज बहिनी निर्मला मरेको होइन क्या, हाम्रै चेलीबेटी हो क्या होइन। भोलि अरू नघटियोस् विदेशमा यस्तो घटनाहरू, अब आउने पुस्ताहरूले यस्तो कुराहरू सुन्न नपरोस् बात मैले त्यो भन्न खोजेको हुँ। यसरी बाक्सामा विदेशमा कमाउन गएको आफ्नो छोरा छोरी परिवार, आफ्नो घर परिवारलाई कसलाई रहर छ र आफ्नो नेपाल छोडेर जानलाई होइन, तर उहाँ आफै मर्नुभयो या अरूले मार्ने बाध्यता गराए, त्यो त भोलि पक्कै नै अनुसन्धान र छानबिनले गरिहाल्ला नै। यो कुरालाई हामीले अहिले भर्खरै तिमी योले मारेको हो भनेर हामी भन्दैनौँ। हामी कसैलाई बदनाम गरेर कसैलाई प्रति आरोप लाउने पनि हाम्रो सोच विचार होइन है। हामीले भनेको त्यो बहिनीलाई अनुसन्धानबाट के खुल्छ, अब कसले चाहिँ यस्तो गर्न लगाएको हो कि आफै बाध्यतामा परेको हो कि कसैले बाध्यतै बनाएको हो कि कसैले मानसिक टर्चर दिएर चाहिँ बहिनी मरेको हो कि, यस्तो घटना फेरि पनि नघटोस् भनेर यो कुरालाई चाहिँ समाजमा हामीले पक्कै उ गर्नुपर्नेछ होइन, आवाजलाई बुलन्द गर्नु छ। अनि एउटा कुरा आज मलाई एयरपोर्टमा आएर फेरि एउटा कुरामा मलाई चित्त नबुझेको कुरा है, हाम्रो नेपालमा विदेशमा मरेको लासको पनि केजीको हिसाबमा पैसा तिर्नुपर्छ भन्ने कुरा सुन्यो क्या। हेर्नु त यहाँ लासमाथि पनि यस्तो छ, कति लास मरे होला, कतिजना होइन मरेका लासहरू ल्याउनुपर्छ। आफ्नो लास लिनको लागि पनि पैसा तिरेर भन्सार तिरेर लास निकाल्नु पनि यो कुराहरूलाई पनि पत्रकार साथीहरूले होइन ठाउँ ठाउँमा पुर्याउन पर्छ कि लासको पैसा केलाई लिनु होइन, त्यो लासको पैसाले कसैको भुँडी भर्नु पर्यो, कुन नेता कुन मन्त्रीको कुन चाहिँ कार्यकर्ताको भुँडी भर्नु पर्यो होइन।
यो लास ल्याउनलाई कति कति लाग्यो?
लास ल्याउनलाई त तिरेको होला लगभग कति नेपाली कति जति तिरिन्छ
यसमा चाहिँ के कुरा आएको थियो भने त्यहाँ पैसा तिर्नुपर्ने जस्तो कुरा गरेको थिएँ हामीले, त्यो हामीबाट चाहिँ गरिसकेपछि पैसा लाग्दैन।
ए तपाईँहरूको रोजगारबाट गरेपछि चाहिँ लागेन,
कतिपय चाहिँ रोजगार गएपछि पैसा लाग्दैन, कतिपय चाहिँ अब
रोजगारमा जोडिएन आएन भने चाहिँ लाग्यो।
थाहा नहुने मान्छेलाई चाहिँ के हुन्छ भने अब त्यहाँ पनि अब एउटा बिचौलीहरू होला अथवा के होला, उनीहरूले कन्ट्याक्ट गर्नेहरूले चाहिँ पैसा लिँदो रहेछ भन्ने कुराहरू पनि थाहा छ। तर हाम्रो पत्र लिइसकेपछि त्यो पैसा तिर्नुपर्ने थियो, हाम्रो सङ्घले तिर्ने हो भनेपछि अहिलेसम्म हामीले चाहिँ तिराएको छैनौँ।
ए भनेपछि तपाईँहरूको सङ्घबाट नै
योभन्दा अगाडिको लास हामीले निकाल्दाखेरि चाहिँ लगभग समथिङ 4.5 लाख रुपियाँ एजेन्ट मार्फत तिराएर हामीले
एजेन्ट मार्फत 4.5 लाख रुपियाँ, कस्तो कुरा, कस्तो विडम्बना छ है।
तिराएर ल्याएको।
हाम्रो देशमा बसेर आफ्नै चेलीबेटीको दाजुभाइको आमा बाउको लास ल्याउनको लागि पैसा तिर्न पर्ने है। यो मरेको लासमाथि चाहिँ कसैले पनि यस्तो कसैले पनि नगरोस्। र पक्कै नै केही समयपछि आउँछ सामाजिक सञ्जालमा गल्ती कसको छ कि छैन होइन, छानबिनमा हुन्छ। अहिले नै हामीले फलानाले मार्न लगाएछ, फलानाको टेन्सनले गराएर यस्तो गराएर हामीले भन्न नि नमिल्ने कुरा भएको कारणले
जस्तो श्रीमानको टर्चरको कारणले गर्दाखेरि मृत्युवरण गरेको भन्ने जस्ता कुराहरू चाहिँ सुन्नमा आएको के हो?
हो त्यो पनि बिस्तारै हेरौँला। हामीले अहिले श्रीमानलाई पनि भनिहाल्न हुँदैन, किनकि ऊ पनि अर्काको देशमा दुःख गरेर बसिरहेको छ, ऊ पनि विदेशमै छ बिचरा, ऊ नेपालमा होइन, ऊ पनि अर्काको देशमै हुनुहुन्छ। के छ कस्तो छ सबै भनौँ न भोलि त्यो बहिनीको मोबाइलबाट प्रमाणित होला, भोलि हरेक छ त। अहिले 50औं वर्षपछिको घटनालाई त नेपाल प्रहरीले चाहेको खण्डमा एकछिनमा निकाल्न सकिन्छ। यहाँ त राजनीतिक लारको निकाल्न नसक्या त, यहाँ पावर पाउच भएको मान्छे त मरेको 24 घन्टा नबित्दै नेपालमा आइपुग्छ। यहाँ त दिनदुखी गरिबको बोल्ने मान्छे छैन भने मात्र लास चाहिँ वर्षौँ वर्षसम्म विदेशमा कुहिएर बस्नुपर्छ, श्रम गरेर जानुपर्छ। इलिगलमा चाहिँ यहाँ गएको मान्छेहरूको लास आउँदैन भन्छ नि, चाह्यो भने नेपाल सरकारले जेबाट पनि ल्याउन सक्छ, नेपाली मर्या हो नि त। तर उनीहरूले त नचाहेर एउटा, किनकि न्यु त हो नि होइन, यहाँबाट कोही भागेर अर्कै देशबाट गयो भने त्यो लासलाई ल्याउनलाई सक्दैन भन्छन्, तर चाह्यो भने किन सक्दैन? अरू लास आउँछ भने त्यो लास आउन सक्दैन। त्यस्तो लासहरू कतिजना होइन अलपत्र परेर बसिया छ ती जेलहरू।
यो घटना चाहिँ कहाँ भएर रहेछ?
यो घटना कुवेतमा भएको।
कुवेत।
आफन्त
आफन्तहरू हुनुहुन्छ,
आफन्त हुनुहुन्छ यहाँ, बुवा हुनुहुन्छ, बिचरा गाउँको हुनुहुन्छ, दाई।
बुवा हुनुहुन्छ, बुवा सुसाइड गर्नुभएको रहेछ।
अब सुसाइडमा हामीले त्यो बहिनीको टिकटक सामाजिक सञ्जालमा हेर्दा चाहिँ एकदम रोएर बनाएको छ भिडियोहरू।
दाइलाई थाहा होला दाइले बोल्नु।
मलाई अब बहिनीले भनेको कुरा चाहिँ मलाई अब ज्वाइँले यस्तो यस्तो गरे, सामाजिक सञ्जालमा चाहिँ फोटोहरू यसरी अपलोड गराएर चाहिँ मलाई पठाएर हरेकमा अब मानसिक यातना दिने भन्ने कुराहरू मलाई बहिनीले भनेको थियो। र उसको अरू साथीहरूलाई पनि यसै गरेर उसले सेयर गरेको रहेछ। त्यही भएर यो कुरालाई अनुसन्धान गरेर छानबिन गरेर अब दोषीलाई सजाय हुनुपर्यो र मेरो बहिनीले न्याय पाउनु पर्यो, म त्यति भन्न चाहन्छु।
निर्दोष नफसियोस्, दोषी नउम्कियोस्, यति हो।
कस्तो सामाजिक कस्तो खालको फोटो भनेर भन्नुभयो तपाईँले? थोरै प्रश्न गरिदिनु न।
जुन म तपाईँहरूले अब फोटो पनि
देखाइदिनु।
अब देखाउन सक्छु, जुन मेरो
देखाउन नमिल्ने त
देखाउनै नमिल्नेहरू चाहिँ नदेखाउनु होला।
देखाउन नमिल्ने चाहिँ नदेखाउनु,
नमिल्ने नदेखाउनुहोस्, मिल्नेसम्म देखाउनुहोस्।
मिल्नेसम्म चाहिँ ठिक हो।
तपाईँको अब फोटो चाहिँ यस्तो यस्तोहरू अब।
ए उहाँहरूको भनाइ चाहिँ अरूसँग लागेको केटा भन्ने कुरा भएको रहेछ, अरू केटीहरूसँग बसेर। अब वास्तविकमा यो खुलेको छैन भन्नै पर्दा, यो घटनाको विषयमा खुलेको छैन। अहिले नै हामीले हजुरले पनि एकदमै अलि विचार गरेर चरित्र हत्या नगर्नु होला अर्काको पनि होइन। यदि हामीले देखेको सबै सत्यता हुँदैन होइन, के छ कसो छ अनुसन्धानले बताउँछ। भोलिको दिनमा कानुनी कटघरामा को जाने को बस्ने सबै लेख्छ क्या। गल्ती जसले गर्छ त्यो त कहाँ बाँच्नै सकिँदैन नि। आज लास हेर्नुहोस् त, ल्याएर गेटमा यसरी राख्नु परेको छ। बिचरा अर्काको देशमा कमाउन गएको। मलाई एउटा यो बहिनीको एउटा भिडियो हेरेर मलाई चाहिँ यति चित्त दुख्यो, रातभरि म आफै पनि रोएको थिएँ। जब आकाशमा उडेको चङ्गा होइन, के फर्के बाँचे भने फर्किन्छु, मरे बाकसमा। आज जस्तो गीतमा त्यो बहिनीले एउटा गीतमा बनाउनु भएको छ, त्यो गीत र आज यो बाकसमा आउँदाखेरि सेम। हेर्नुहोस् त कस्तो यो एउटा कुनै बेलाको चाहिँ मुखमा बोलेको बोलीले पनि भनौँ न कस्तो नराम्रो हुने क्या। आज त्यही बोली ठ्याक्कै त्यो बहिनीको जीवनमा आधारित बनेको छ एउटा गीत जस्तै। कमाउन गएको बिचरा अर्काको देशमा होइन, बाक्समा प्याक भएर आउन परेको छ। एउटा सानो बच्चा छ अरे, त्यो बच्चाको लागि कुनै सङ्घ संस्थाहरूले, कुनै जनप्रतिनिधिज्यूहरूले भोलिको दिनमा पढ्नको लागि त्यो बच्चालाई अलिकति सहयोगहरू कतैबाट आयो भने धेरै राम्रो हुन्थ्यो। आमा त कमाउन गएको थियो बिचरा, बाक्सामा आउनु पर्यो। यस्तो नेपाली चेलीहरू कति आएका छन्, तर कसैको मान्छे हुँदैन क्या, बोलिदिने मान्छे हुन्न। आज प्रकाश भुजेलले बोल्यो र आज यत्रो जना सामाजिक सञ्जालबाट मिडियाकर्मी साथीहरू आउनुभयो, उस्तैको हो भने बोलाउँदाखेरि यहाँ कोही पनि आउनेवाला छैनन्। यहाँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको केही बिक्दैन। त्यही भएर आज यो घटनामा चाहिँ मलाई एकदमै भित्रै आत्मा दुख्नु, किनकि आफ्नै जस्तो फिल भएको छ, आफ्नै परिवारमा एउटा सदस्य घुमाएको जस्तो भएको छु होइन। दुःख लागेको छ पक्कै नै। यो बहिनीले उसको आँसुले त पोल्न त पोलिहाल्छ कसैले दुःख दिएको हो भने। यदि वास्तविक कसै कुनै कारणवश आफै मरेको हो रहेछ भने त कसैलाई दुःख दिने नियत पनि होइन हाम्रो। तर कसैले मार्ने नै बाध्यता बनाएको रहेछ भने कानुनले छोड्दैन, हामीले पनि छोड्ने छैन। प्रकाश भुजेल जुनसुकै हालतमा पनि जहाँ पनि बोल्नको तयार, फलोअप गर्नेछु होइन। लास्टसम्म यो बहिनीको त्यो कागजातहरू हेरेर उहाँको मोबाइलमा भएको सबै चेक गरिसकेपछि मोबाइल पनि चाँडै आउँछ भन्ने कुरा सुनेको छ। मेन भनेको त्यो बहिनीको मोबाइल आएपछि थाहा हुन्छ होइन। अहिले त लास मात्र आयो, पत्र आयो, अध्यक्षज्यूले खोलेर देखाउनु भयो, पत्र आएको छ। अनि त्यहाँपछि पासपोर्ट आयो, बास लाउने कपडा सुद्धा आएको थिएन छैन क्या, बाक्सभित्र त्यस्तोरी आउँदो रहेछ कठैबाट। यो सुन्न नि सक्ने नसक्ने, देखा हेर्न नि नसक्ने कुराहरू।
कति समय भएको जानुभएको चाहिँ?
बहिनी गएको लगभग लगभग 11 महिना समथिङ, 11 महिना जति भयो होला। अनि मसँग अन्तिम पटक चाहिँ कुराकानी, मलाई ज्वाइँले यस्तो यस्तो गर्यो, ज्वाइँले फलाना अब केटीसँग बसेर फोटो खिचेर पठाउने, अनि फोन गर्दाखेरि उसकै अब केटीले उठाउने, मलाई यसरी थर्काउने, मानसिक यातना दिने, चाहिँदो नचाहिँदो अनैतिक कुराहरू गर्ने भन्ने विषयमा मसँग कुरा गरेको थियो एकचोटि।
अन्तिमपटक के कुराकानी भएको थियो बहिनीसँग?
त्यहाँदेखिदेखि कन्ट्याक्टमा आएन। अनि मैले भन्न चाहन्छु, अब मेरो माग चाहिँ के हो भन्दाखेरि मेरो बहिनीले न्याय पाउनु पर्यो। जबसम्म कि ज्वाइँ नेपालमा आउँदैन तबसम्म यो लासलाई चाहिँ व्यवस्थित ठाउँमा हस्पिटल अथवा व्यवस्थित ठाउँमा लगेर राख्ने। जब ज्वाइँ आइसकेपछि छानबिन हुन्छ, अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि दोषीलाई सजाय दिनु पर्यो, सजाय दिलाउनु पर्यो कानुन बमोजिम। यही हो।
ज्वाइँले चाहिँ के भन्नुभएको छ? उहाँलाई पनि त थाहा भइसकेको छ अहिले लास नेपालमा आउँदै गर्दाखेरि केही कुराकानी भएको छ तपाईँहरूको?
मसँग ज्वाइँको कुराकानी अहिलेसम्म भएको छैन। मैले जति पनि मैले कुरा गर्न खोज्दाखेरि पनि कुरा गर्न
उहाँको परिवारहरू आउनु भएको छ, परिवारहरू आउनु भएको छ। अहिले माइती पक्ष नि घर पक्ष नि दुवैजना
कहाँ हुनुहुन्छ उहाँ पनि विदेशमै हो।
चाहेको छैन। उहाँ चाहिँ अहिले साउदीमा हुनुहुन्छ।
साउदीमा हुनुहुन्छ।
अनि साउदीमै उहाँको चाहिँ अब जुन फोटोहरू यताउति अब उसको अब केटीले उठाएर, बहिनीले फोन गर्दाखेरि केटीले उठाएर फोन उठाउँदाखेरि अब हुन्छ मानसिक यातना दिने, थर्काउने, जे गरेका ऊ यस्तो भनेर चाहिँ अब अनैतिक कुराहरू तथना बोल्ने भएर चाहिँ अब मर्ने चाहिँ बाध्य बनायो भन्ने चाहिँ जुन मलाई बहिनीले भनेको, बहिनीले अब म बाँच्दिनँ होला दाइ भन्ने मलाई भनेको थियो, म मर्छु होला भनेर मलाई भनेको थियो।
उहाँको एकजना बच्चा पनि हुनुहुन्छ,
हजुर, बच्चा पनि छ, 4 वर्षको भान्जी
4 वर्षको बच्चा छ, सानो बच्चा।
कहाँ तपाईँहरूसँगै हुनुहुन्छ कि उता घरमै हुनुहुन्छ?
उतै हुनुहुन्छ।
त्यो के गरिदिने त, हालिदिएर अब कता उता हस्पिटल पठाइदिने।
अनि प्लस अब तपाईँको घर परिवारबाट नि अब घर परिवारमा पनि फोन गर्न अब कन्ट्याक्ट गर्न खोज्दा पनि कन्ट्याक्टमा अब नआएपछि र उसले बच्चासँग बोल्न चाहँदा पनि अब फोन नउठाउने, बच्चासँग बोल्न नदिने भएको भएर दुई तर्फीबाट चाहिँ अब उसलाई मानसिक यातना भयो, ज्वाइँबाट पनि र उता घर परिवारबाट पनि।
यसलाई चाहिँ अब हामीले
त्यस्तो भएको भएर चाहिँ उसलाई मर्ने बाध्य बनायो र उसको अब मेरो बहिनीले चाहिँ न्याय पाउनु पर्यो र ज्वाइँ नआउन्जेलसम्म यो लासलाई व्यवस्थित ठाउँमा लगेर राख्नु पर्यो। ज्वाइँ आइसकेपछि अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि यदि दोषीलाई सजाय हुनु पर्यो।
कति दिन भयो आज यस्तो घटना भएको चाहिँ?
यो घटना भएको लगभग लगभग सुने अनुसार चाहिँ 18 तारिक भयो भन्ने खबर पायो, 16-17 तारिकमा, 17-18 तारिकमा।
16-17 कति दिन भयो आज अध्यक्ष?
हाम्रोमा आएको त
भनेको माइती आएपछि मात्र गाडी बोलाउँछु भनेको छ कि।
जस्तै के छ भने हामी एउटा संस्थाबाट पनि छौँ, हामी आफ्नो एउटा पनि छ होइन।
हजुर
तपाईँले अब यो निकालिदिनु भएको ठिकै छ, तर अब आइन्दो सरी है सर, अब आइन्दो हामी संस्थागत हिसाबले आउँछौँ होइन, हाम्रो पनि त एउटा सिस्टम हुन्छ
नै नै यता सुन्नु, सिस्टम हुन्छ। उहाँहरूले सबभन्दा उहाँको गल्ती के सर होइन, नत्र म निकाल्थेन।
होइन। बिचरा उहाँलाई थाहा थिएन
बुढा मान्छे थाहा नभएर
गाडी निकाल्ने भनेको मेरो नाम थापा
के नाम पर्नु भयो तपाईँको? घर चाहिँ कहाँ हजुर?
मेरो सुर्खेत छु।
ठिक छ। अब पछिल्लो समयदेखि हजुरहरूले विचार गरिदिनुपर्छ, किनभने लास्ट जस्तो कुरा
सबै दुई पक्ष आएपछि निकाल्दा राम्रो हुन्थ्यो होइन। अब खुद
विस्तार गरेर निकालिदिनु अलिकति राम्रो हो कि
फेरि यहाँ भन्सारको सरहरूले नि के अरे बुझाइदिइहालौँ भनेर हो कि, नत्र मैले
बुझ्छ
तपाईँले गरिहाल्नुभयो होइन।
अघि
अब आइन्दो हजुरहरूले विचार गर्दैन भने त पीडितलाई त कति प्रायः गाउँबाट आएको हुन्छ होइन, उनीहरूलाई
नै त्यो त
कतिलाई थाहा छैन नि त।
थाहा नै हुँदैन। अब यसरी निकालिसकेपछि त अब यो अलि लावारिस भइन्छ कि, हाम्रो लास लावारिस होइन, लावारिस भयो भने हामी छौँ, फेरि हामी लावारिस बनाउनु दिँदैनौँ यहाँ होइन गुरु।
हजुर
त्यो भएको कारणले गर्दा अब आइन्दो चाहिँ
त्यो त गाडी बोलाइदिनु भयो।
अब यसलाई यसो गरिदिनु न सर।
गाडी बोलाउनु भन्दा पनि उहाँहरूलाई नै वेट गरे हो, माइती पक्षलाई नै, त्यो भएर अब बोलाउनुहुन्छ।
त्यो होइन कि सर, तपाईँहरूले पहिला गाडी बोलाइदिइसकेपछि माइती पछि बोलाइसकेपछि
यो गाडीको मान्छे को हुनुहुन्छ?
अर्को बोलाउनु भएको छ भने
गाडीको मान्छे बोलाउनु।
अहिले भयो, ड्राइभरले फोन गरे भन्नुभयो होइन,
अब कहिले बोला भन्नुहुन्छ, कहिले नबोला भन्नुहुन्छ।
ड्राइभरलाई त्यो ड्राइभरलाई बोलाउनु लाउनु न। अब यो
फेरि हजुरसँग के थियो? भन्सारको उ छ?
यो लासको नि पैसा तिर्न पर्दो रहेछ होइन, केजी हिसाबले।
कति तिर्नु पर्यो?
यस्तो यो लासलाई पनि पैसा तिरेर ल्याउनु पर्ने यो व्यवस्था चाहिँ हटाउनु पर्छ है।
अब यसलाई यसो गरौँ ल, हामी धेरै भिड पनि नलागौँ। अब हाम्रो लास आइसक्यो है, लास आइसकेपछि हामीले घरको मान्छे र माइती
माइती र घरको मान्छे आउनु न, खोइ को को हो?
यहीँ हुनुहुन्छ।
माइतीमै हो।
घर र माइतीको आउनु। यहाँ
माइती
तपाईँ होइन, माइतीको तपाईँहरू दुईजना होइन? हजुर हजुर हो। ए लासलाई अनि प्रायः जस्तो।